भानु दाइलाई चिन्नुहुन्छ? भानु भनेको तुम्बाको? अँ तुम्बाको। के गर्दैछ आज? दाजु र पर त्यो ऊ अधिवेशन के के ऊ थिएछ उता पर।
पहाड टेकिस मात्र खन्न।
यो पहाडको मकै गोडाइ यो के भन्छ काका? एकरे एकरे मकै गोडाइ हुँदैछ यहाँ। मिस्टर भीमसेन माइला काकाज्यू यहाँ हुनुहुन्छ। यहाँ हुनुहुन्छ सोल्टिनी जेठी, उहाँ चाहिँ यहाँको अध्यक्षज्यू हुनुहुन्छ यो मकैबारीको। यो तलको चाहिँ हाम्रो घर, पारीको चाहिँ हाम्रो ससुराली घर।
हेलो भीमसेन माइलाको जेठी बुहारी, अलिकति अनुहार देखौँ न हौ। खै यता हेर्नु नि, यता हेर्नु त, यता गालामा के लागेछ हौ?
देखिएन अनुहार नदेखि
ए
के लाग्छ?
ल
यो त किरा लागि नै सकेको छ किन
जेठा कहाँ हो? जेठालाई पनि ल्याउनु पर्ने एकछिन खनाउनु।
बुहारीसँग अलिक मिल्दैन होला भनेर
बुहारीसँग मिले पनि नमिले पनि
काम गर्दा किन मिल्दैन, माथिल्लो खुट्टी छँदैछ नि।
भुँडीले कोदालो घोप्टाउनु दिन्छ।
त्यही त साँच्चै के साह्रो भुँडी लागेको दाजुको।
यो भिडियो बनिराखेको छ नि बुहारी।
यस्तो हुन्छ क्या मेरो हात।
तल गएर त सबैले हेर्छ नि यो भिडियो फेरि।
अघि बङ्गै ठोकिहाल्यो कहाँ। यसको त हात पनि खोइ केही हुँदैन कि डह्रो छ कि
ल भयो होला होइन,
ठुलीको अंशबन्ड गरिदिएको हो त्यो सानो खेत चाहिँ।
यत्रो त चाहिनु पनि चाहिँदैन होइन।
यत्रो त बरु भयो,
ए भनेपछि अलिक ठुलै भए चाहिँ चाहिन्छ, सानो के गर्ने है।
दिने भने ठुलै चाहियो नभए त अन्त।
जिन्दगीमा पहिलोचोटि यो कोदालोको बेँड यस्तो
कसले लगाएको त मेरो
यस्तो पनि कोदालोको बेँड हुन्छ।
फेरि त्यो पनि भिडियो बनाउनु परेको।
अनि
मेरो कोदालोको बेडको चाहिँ ठुलै उ हुन्छ।
यस्तो पनि बेँड हुन्छ यस्तो। हौ अरे ल ताप्लेजुङमा जाँड खानको लागि भए पनि मकै गोडिँदैछ। अरे ल सोल्टिनी जेठीले त्यसै जाँड नदिने अरे, कम त राम्री सोल्टिनी होइन, सोल्टिनी देख्ने बित्तिकै मकै गोड्नु मन परिहाल्यो त्यसका बाजेको।
होइन यो नखन
भीमसिम डाँडाको माटोमा ताप्लेजुङको बाटोमा सोल्टिनी जेठीलाई देखेर
हेर नि कति साह्रो छैन होइन यो यस्तो तरिकाले हिँड्न सकिने जस्तो छ।
कता अरे बेसी भनेको यता। यो चाहिँ कुन ठाउँ अरे? होइन यो केराबारी, केराबारीको पुछर घर पारी।
केराबारी
कस्तो मजाको देखिएको छ खेतहरू, हरियो हुँदा त साह्रै राम्रो देखिने।
ए ऊ त्यो बेसी भनेको
बेसी खेत रहेछ त्यो भनेपछि होइन, दामी रहेछ।
बेसी खेत। हाम्रो टोलीहरू अघि आइपुगेका छन्, अब चाहिँ हामी आइपुग्यौँ यहाँनिर। है टनी ताप्लेजुङदेखि आउनु टाढा भयो नि हौ। ल सेवारो सबैजनालाई ताप्लेजुङदेखि आउनु।
ए ठिकै छ।
खै खुट्टै नभए यतिखेरसम्म कहाँ भयो? यतिखेरसम्म सुत्ने त्यो अघि काम गरे भन्ने है, यतिखेरसम्म सुतिरहेछ। हामी उहाँ मकै गोडेर
नानीहरू सबैलाई पानी। ए उसलाई त्यो ठुलो नानीलाई पो
होइन, त्यसले खाइसक्छ अहिले।
उसले बाँड्छ नि।
होइन।
तपाईँले ल्याइदिनु भयो, तपाईँ पनि बाँड्नु।
ए लग न,
देऊ न नानीहरूलाई।
दादाले ल्याएको भन्नु।
मैले त अस्ति बाँडेको
के हो बाबुलाई त यत्रो ऊ चाहिन्छ?
के मकै गोडेर आएको यहाँ हेर।
हो त।
आउँदैछु आउँदैछु अरे भने त मन्दिर बारीमा उठेकै छैन अरे।
यो
बस्न काहीँ हौ छोरा।
हुन्छ हुन्छ काका। के दाजुभाइको के सल्लाह भयो? अघि बाबा त यता आराममा लाग्नु भएछ त।
होइन ठिकै छ, केही छैन। बस काहीँ।
हुन्छ हुन्छ। आमा यो चिया कत्रो चिया, यो त तिनजनालाई पुग्छ, थोरै थोरै देऊ।
हिँड्दैन।
कहाँ लिम्बूको छोराले चिया खान्छ?
राख्नु नि।
2000 हाल्दै कि एकाउन्टमा होइन, मेरो एकाउन्ट ट्रान्सफर हुँदैन कि इसिएमा।
टिका लाएर हिरोनी भएर बसेको रहेछ।
अनि हालेर चाहिँ फोन गर्नु नि मलाई।